अब हाम्रा दुईजना मित्रहरू हामीलाई सधैँभरि भेट्दै नभेट्ने बाचा बन्धन गरेर जानु भइसकेको छ। उहाँहरूको नाम पनि भन्न चाहन्छु म, इन्द्रलाल श्रेष्ठ, त्यसै गरी हाम्रा अभिन्न मित्र श्यामबहादुर तामाङ। हामीलाई चाहिँ उहाँहरूले कहिले पनि नभेट्ने बाचा बन्धन गरेर जानु भइसकेको छ। उहाँहरूलाई हामी यहीँबाट सम्झन चाहन्छौँ। स्कुलमा पानी पऱ्यो कि बिदा हुन्थ्यो, हामीलाई अनुभव छ। पानी परेपछि हामीले 6 महिना शिवपुरी राष्ट्रिय निकुञ्जको मुहान पहाडीमा गएर पढेका थियौँ। यहाँ हाम्रो दीपक सर हुनुहुन्छ, हामी औपचारिक रूपमा अहिले भनेछौँ। हामी अहिले साथीहरूको नाम मात्रै भन्न गइरहेका छौँ। 2047ले कार्यक्रम गर्नुपर्छ, यस्तो ऐतिहासिक कार्यक्रम गर्नुपर्छ भनेर धेरै समयदेखि हामीलाई सहयोग गर्नुहुने विशेष सहयोगीको रूपमा लिएका छौँ। त्यही विद्यालयको पूर्व विद्यार्थी हुनुहुन्छ। त्यसै गरी उहाँलाई चाहिँ हामी अगाडि नै आसन ग्रहण गराउन चाहन्छौँ। उहाँ हुनुहुन्छ नमराज भण्डारी, उहाँलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध। हाम्रा अभिन्न मित्रको रूपमा हामीले हामीभन्दा जुनियर भए पनि हामीले उहाँलाई विशेष रूपमा हामीले सम्बोधन गर्न चाहेका हौँ। उहाँलाई विशेष अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध छ। क्याम्पस प्रमुख एकदम प्रधान अध्यापक दीपक कार्कीज्यूलाई यहाँ विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यहाँ आउँदै हुनुहुन्छ, उहाँलाई जोरदारले ताली दिउँ। उहाँको स्कुलले गर्दाखेरि आफ्ना योगदान दिएर यो बुढानीलकण्ठको नाम चिनाउनको लागि देश विदेशसम्म फैलिनु भएको छ। त्यसरी उहाँलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। गर्नुहुने समाजसेवी सकुल शाहज्यूलाई हार्दिक अनुरोध। सकुल शाहज्यू उहाँले ठुलो दिनुभएको छ, उहाँ विशेष अतिथि हुनुहुन्छ, उहाँ समाजसेवी हुनुहुन्छ आदरणीय मित्र। त्यसै गरी सुरेन्द्र ठकुरीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सुरेन्द्र ठकुरीज्यू, उहाँलाई जोरदार तालीले स्वागत गर्नु। सञ्चालन गर्नको लागि कार्यक्रम सहयोग गर्नको लागि हाम्रा यस कार्यक्रमको नजिकैको हाम्रा छिमेकी हुनुहुन्छ बाल विकास बोर्डिङ हाई स्कुलका प्रिन्सिपल महेश श्रेष्ठज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। महेश श्रेष्ठज्यू प्रिन्सिपलज्यूहरूलाई अतिथिको आसन ग्रहण गराउनेछौँ अगाडिको रोमा। सम्मानित व्यक्तित्वलाई हामी अलि पछि अतिथिको आसन गराउने गराउँछौँ। यो अतिथिको आसन ग्रहण गराउन गइरहेका छौँ। अध्यक्ष भवेश्वर पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। भ्रष्टाचार विरुद्ध आन्दोलनका केन्द्रीय अध्यक्ष भवेश्वर पराजुलीज्यू।
यो गाडीहरू यहाँ राखेर यसलाई म्याच गरेर हटाइदिनु।
यो गाडी पार्किङ गरेको ठाउँमा हामीलाई अलिअलि असुविधा भएको छ। बा 16 च 1813 नम्बरको गाडी तुरन्त हटाइदिनु होला। त्यस्तै गरी बा 6 2304 नम्बरको गाडी पनि तुरन्त हटाइदिन अनुरोध गर्दछु। बा 2 ज 1171 नम्बरको गाडी, त्यसै गरी बा 6 च 4821 नम्बरको गाडी, साथै कार्यक्रम स्थल अगाडि मोटरसाइकल, यो दायाँ बायाँ भएका मोटरसाइकल, पछाडि भएका मोटरसाइकल पनि अलिकति यो उपराष्ट्रपतिको आगमन केही समयमा हुने भएको हुनाले दायाँ बायाँ भएका मोटरसाइकलहरू पनि हटाउनु भनेर यहाँ अनुरोध आएको छ। यो सुरक्षाकर्मीबाट यहाँ दायाँ बायाँ अनुरोध गर्छु। खेमराज सरलाई, खेमराज घिमिरे सरलाई हार्दिक अनुरोध गर्दछु। ध्रुवतारा इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल जेस पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिन र गणेश माविका प्रिन्सिपल मिमकाजी श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गर्नुभयो हुन्छ प्रतिनिधि जो आउनु भएको छ। त्यसै गरी शिशु मिलन हाई स्कुलका प्रिन्सिपलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरेर हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनउद्धार माध्यमिक विद्यालयका प्रिन्सिपलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनउद्धार माध्यमिक विद्यालयका प्रिन्सिपलज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भक्ति इन्टरनेसनल एकाडेमीका शङ्कर प्रसाद भट्टज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विष्णु बुढानीलकण्ठ इङ्ग्लिस मिडियम स्कुलका श्याम मल्ल ठकुरीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। बुढानीलकण्ठ आश्रम स्कुलका गुन्जन ब्रह्मचारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी फ्युजन एकाडेमी हाई स्कुलका प्रिन्सिपल पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मिनार इङ्ग्लिस बोर्डिङ हाई स्कुलका कृष्ण प्रजापतिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नौलिन सेकेन्डरी स्कुलका विष्णु काजी श्रेष्ठ सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रीराम निम्न माध्यमिक विद्यालयका बालकृष्ण रेग्मी सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेसनल ब्लुम फायरका प्रिन्सिपल शर्मिला केसीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। के गरी नाम भन्न छुटाएको छु भने यहाँहरूले नाम लेखेर पठाइदिनु हुन हार्दिक स्कुलका प्रिन्सिपल राधेश्याम श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। महाकाल जनजागृति माध्यमिक विद्यालयका प्रिन्सिपल पदम सरलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनु हुन समाजसेवी हर्कबहादुर हमालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी समाजसेवी प्रकाश श्रेष्ठज्यूलाई पनि अतिथि ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी समाजसेवी मिठाराम अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यहाँहरूले नै नाम पठाइदिनु हुन हार्दिक अनुरोध गर्छु लेखेर। यसमा स्वयंसेवकको मित्रले सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु। युवा आन्दोलनका केन्द्रीय अध्यक्ष भविश्वर पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब हामी एकैछिन सांस्कृतिक कार्यक्रम सञ्चालन गर्नको लागि हाम्रा आदरणीय मित्र मन्जु खड्काज्यूलाई अनुरोध गर्दै म यहाँबाट ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्कार। हाम्रो पहिलो चरणको कार्यक्रम र्यालीबाट सकिसकेको छ र दोस्रो चरणको कार्यक्रम पनि सुरु भइसकेको छ। हाम्रो अतिथिज्यूहरूले आसन ग्रहण गरिसक्नु भएको छ। अब भने हामी औपचारिक कार्यक्रमतिर जाँदैछौँ। आज मिति 2074 साल वैशाख 9 गते शनिबारका दिन पूर्व विद्यार्थी 2047 बुढानिलकण्ठ माविको आयोजनामा हुन गएको नगर स्तरीय पहिचान सहितको पहिलो सम्मान कार्यक्रममा उपस्थित विशिष्ट अतिथिज्यूहरू, आदरणीय गुरुजनहरू, आदरणीय मेरा मित्रज्यूहरू र यहाँ विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम म मन्जु खड्का आजको यस कार्यक्रमको सञ्चालक तपाईँहरूलाई हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। भजन कार्यक्रम भएको छ, उहाँहरू अगाडि आएर आफ्नो कार्यक्रम प्रस्तुत गरिदिनु हुन म अनुरोध गर्दछु।
ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
तिन्दा गौतमज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसैगरी सर्वगणेश महिला समूह सावित्री ढकालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। जागृति महिला समूह बसन्ता सुधा भण्डारीज्यूलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्दछु। धन्यवाद।
जीलाई पनि यहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अप्सरा ठकुरी, मैया ठकुरीलाई पनि यहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। महिला समूहका महानुभावहरूलाई आएर यथा स्थानमा बसिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हामी अब औपचारिक कार्यक्रम सुरु गर्न गइरहेका छौँ। केही समयमै यहाँहरूले मण्डपभित्र पनि बसिदिनु होला। मण्डपभित्र खाली नै छ। ड्यासमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु सकुल शाहज्यू। त्यस्तै गरी विशेष अतिथिको रूपमा सुरेन्द्र ठकुरीज्यूलाई यो ड्यासमा आई विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी बुढानिलकण्ठ माध्यमिक विद्यालयका क्याम्पस प्रमुख एवं विद्यालयका प्रधान अध्यापक दीपक कार्कीज्यूलाई ड्यासमा आएर विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक। त्यस्तै गरी वेदबहादुर खड्काज्यूलाई पनि उठेर अभिवादन गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी राधेश्याम श्रेष्ठ, त्यस्तै गरी दीपक कार्की यहीँ डेस्कमै हुनुहुन्छ। त्यस्तै गरी श्याममल्ल ठकुरी, अहिलेसम्म मैले सम्मानित हुनेहरूको मात्रै नाम भनेको हो, उहाँहरूलाई त्यो ब्याज लगाइरहनु पर्दैन। आदरणीय मित्रहरू, उहाँहरूलाई अर्कै ब्याज छ, अर्कै ब्याज व्यवस्था गरेका छौँ। यो सम्मानित हुने व्यक्तिहरूले अहिले लगाइरहनु भएको ब्याज लगाउनु पर्दैन, अर्कै ब्याज छ हामीहरूसँग यहाँ। अर्को दोस्रो चरणमा हामी ब्याज लगाउनेछौँ। अहिले चाहिँ अतिथिज्यूहरूलाई, जुन अहिले हाम्रो साथीहरूले अतिथिज्यूहरूलाई ब्याज लगाइरहनु भएको ठाउँमा उपराष्ट्रपति नन्दबहादुर पुन पासाङज्यू आउँदै हुनुहुन्छ। यो मौसमका कारणले गर्दा यहाँहरूलाई अलिकति भएलाई धन्यवाद दिन चाहन्छु। पछि हामी सभापति आसन ग्रहण गरिसकेपछि मात्रै नेसनल एन्थम बजाउने अथवा राष्ट्रिय गीत बजाउने कार्यक्रम थियो। अहिले हाम्रो चाहिँ
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय दाजु राजाराम भण्डारीज्यूलाई। र 2047 सालको जुन भूपी विद्यार्थी साथीभाइहरू दाजुहरूले जुन गर्नुभएको जुन कार्यक्रमका सभापतिज्यू र यस कार्यक्रमका प्रमुख अतिथिज्यू त आउँदै हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्दै ड्यासमा आसीन गरेर बसिरहनुभएका सम्पूर्ण अतिथिज्यूहरू र आज सम्मानित हुने व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएका सम्पूर्ण प्रतिनिधिहरू र मैले मान्नुपर्ने मैले पढेको स्कुल बुढानिलकण्ठका मेरा गुरुवर्ग, स्पेसल्ली म मेरो गुरुवर्ग वेदबहादुर सरलाई म यस स्टेजबाटै म बिन्ती चढाउन चाहन्छु। मेरो नमन छ उहाँमा। र आज अलिकति म सानो कुरा गर्न गइरहेछु, कुनै शब्द बिग्रियो भने मलाई माफ गर्नु भन्दै म आज एकदम हर्षित छु। म सानो एउटा टुक्कामा गइरहेछु। एउटा गीत छ, म मरे पनि मेरो देश बाँचिरहोस्। म त्यसो होइन, म मरे पनि मेरो बुढानिलकण्ठ बाँचिरहोस्, म मरे पनि मेरो यो बुढानिलकण्ठको समाज हाँसिरहोस्। त्यसै गरी म आफूलाई यो बुढानिलकण्ठ हिजो किसान एउटा मजदुर बस्ने एउटा जुन थलो हो, म त्यो हलीको छोरो भन्न रुचाउँछु। म हुँ हलीको छोरो भन्छन् किसान, ढाका टोपी दौरा सुरुवाल मेरो पहिचान, बुढानिलकण्ठ मेरो पहिचान। यदि म जन्मेको हो भने यो बुढानिलकण्ठमा यदि मैले केही सामाजिक काम गर्छु भने, कुनै पनि मैले बिजनेस व्यवसाय गर्छु भने म पहिलोचोटि यो बुढानिलकण्ठलाई हेर्छु। पक्कै पनि तपाईहरूले बुद्धका दुई आँखा जस्तै यो समाज हो। पक्कै पनि राम्रो नराम्रो राले सिँगाने सबैलाई यो समाजले अँगाल्नुहुन्छ र म सकुल शाहलाई पनि तपाईहरूले यो समाजले अगाडि बढाउनको लागि अँगाल्नुहुन्छ भन्ने पक्कै पनि मैले विश्वास लिएको छु। त्यसैले आज मलाई अलिकति शिर उच्च लागिरहेको छ। मेरो वेदबहादुर सर यहीँ हुनुहुन्छ, मलाई पढाएको, मलाई ताते पहिलो गर्नलाई जुन कलम सिकाएर अगाडि यो बुढानिलकण्ठबाट म गर्व गर्न चाहन्छु। यो गर्वको श्रेय म यस कार्यक्रम आयोजक बुब्बु विद्यार्थी मेरा सहोदर दाजुहरू सुदर्शन पौडेलदेखि सबैलाई दिन चाहन्छु भन्दै मैले यो कार्यक्रम लामो बोल्न नचाहेको।
गर्दै ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उपराष्ट्रपति जो यो हाम्रो कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको छ, उहाँलाई बुढानिलकण्ठ नगरवासीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। हार्दिक स्वागत गर्न चाहन्छौँ। उपराष्ट्रपतिज्यू आइसक्नु भएको छ, उहाँलाई हार्दिक स्वागत गर्दै पुनः फेरि ताली बजाइदिनु हुन हार्दिक उहाँलाई पुनः स्वागत गरौँ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
उपस्थित सम्पूर्ण अतिथि, विशेष अतिथि, विद्यालयका प्रिन्सिपलज्यूहरू, महिला समाजका अध्यक्षज्यूहरू, विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट फेरि पुनः स्वागत गरिदिनु हुन, ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
डायसमा आसीन विशेष अतिथिज्यूहरू, सम्मानित हुनुहुने व्यक्तित्वहरू र उपस्थित हुनुहुने सम्पूर्ण स्कुलका प्रिन्सिपलज्यूहरू, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू र उपस्थित भाइ बहिनी, दिदीबहिनी, दाजुभाइ, आमा बुवा सबैलाई मेरो यो 2047 ब्याचको तर्फबाट, देवेन्द्र पुडासैनीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम ढिलै भए पनि 2074 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर मेरा गुरुवर्गहरू, विशेष गरेर वेदबहादुर खड्का र अन्य गुरुहरू, उहाँहरूलाई म नमन गर्न चाहन्छु। मेरो ब्याचको तर्फबाट पनि नमन गर्न चाहन्छु। हामी धेरै पहिलेदेखि नै यो कार्यक्रम गर्नलाई हामी लागिरहेका थियौँ, त्यही पनि हामी अलिक लामो समयको प्रयासपछि आज हामी सफल भएका छौँ। त्यो कार्यक्रमलाई सफल पारिदिनु हुन यहाँ पाल्नु हुनुभएका सम्माननीय राष्ट्रपतिज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो 2047 को ब्याचको तर्फबाट हार्दिक स्वागत, स्वागत, स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै समय म लिन चाहन्न, किनभने हाम्रो प्रमुखज्यूको समय निकै कम छ र व्यस्त पनि हुनुहुन्छ। त्यस कारणले पुनः एकपटक उपस्थित भइदिनु भएकोमा हार्दिक कृतज्ञता, धन्यवाद व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय मित्र देवेन्द्र पुडासैनीज्यूलाई। उहाँले यो ऐतिहासिक बुढानिलकण्ठ मन्दिरमा आजका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपतिज्यूलाई हामीले स्वागत गर्नु पाउँदा हामी धेरै गौरवान्वित भएका छौँ। बुढानीलकण्ठवासीको तर्फबाट उहाँले पुनः स्वागत गर्नुभयो। धन्यवाद छ देवेन्द्र पुडासैनीज्यूलाई। अब हामी प्रमुख अतिथिकोबाट हामी पानसमा बत्ती बालेर कार्यक्रम, यो बुढानिलकण्ठ ऐतिहासिक मन्दिर पनि हो र हाम्रो सम्माननीय उपराष्ट्रपतिज्यूको गृह पनि हो, घर पनि यहीँ छ, यही बुढानिलकण्ठ नगरपालिकाभित्र पर्छ। उहाँले हामीले निमन्त्रणा दिँदाखेरि उहाँले यो बुढानीलकण्ठमा आउनलाई धेरै चासो गर्नुभएको हुनाले हामीले उहाँलाई निमन्त्रणा गरेका हौँ। उहाँलाई अब यो पानसमा बत्ती बालेर उद्घाटन गरिसक्नु भएको हुनाले विशेष धन्यवाद। नगरपालिका स्थित रहेको श्री बुढानिलकण्ठ माध्यमिक विद्यालय जुन स्कुलबाट हामीले जुन बेला स्कुलको जस्ता पनि थिएन, जुन बेला पानी परेको स्कुल विद्यालय बन्द हुन्थ्यो, जुन बेला हामी 6 महिनासम्म गएर बुढानिलकण्ठ स्थित रहेको शिवपुरी राष्ट्रिय निकुञ्जमा गएर पढ्न बाध्य भएका थियौँ। त्यसै विद्यालय 2047 सालका ब्याज हौँ। त्यसैले यो विद्यालय सम्बन्धी र आजको कार्यक्रमको सम्बन्धी आफ्ना भनाइहरू राखिदिनु हुन विद्यालय बुढानिलकण्ठ माध्यमिक विद्यालयका प्रिन्सिपल प्रधानाध्यापक श्री दीपक कार्कीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यस गरिमामय सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपतिज्यू, उपस्थित अतिथि वर्गहरू, सम्मान ग्रहण गर्न पाल्नुभएका विशिष्ट आदरणीय व्यक्तित्वहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रज्यूहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा सदस्यज्यूहरू, सामाजिक अभियन्ताहरू, अभिभावकज्यूहरू, शिक्षक मित्रहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीहरू, विद्यार्थी भाइबहिनीहरू तथा उपस्थित विभिन्न क्षेत्र वर्गको प्रतिनिधित्व गरी पाल्नुभएका सबैमा म बुढानिलकण्ठ माविको दीपक कार्की हार्दिक अभिवादन गर्न चाहन्छु। काठमाडौँ सहरको उत्तरी क्षेत्रमा अवस्थित बुढानिलकण्ठ मन्दिर नजिकै रहेको यस बुढानिलकण्ठ माविले सञ्चालन क्रममा विभिन्न आरोह अवरोह पार गरी आजको अवस्था आइपुगिसके पुगी यस क्षेत्रको विद्यार्थी भाइबहिनीहरूलाई उच्च शिक्षासम्म प्रदान गर्न सफल भएकोमा हामी विद्यालय धेरै गौरवान्वित अनुभव गरिरहेका छौँ। विद्यालयले प्रगति गर्ने क्रममा समाजका विशिष्ट व्यक्तिहरूको सल्लाह, सहयोग, सुझाव लिएर प्रावि, निमावि 1400 विद्यार्थी भाइबहिनीहरूलाई नियमित रूपमा अध्ययन गराइरहेका छौँ। हाम्रो विद्यालयमा देशका विभिन्न जिल्लाहरूबाट 35 देखि 40 जिल्लाका विद्यार्थी भाइबहिनीहरू अहिलेसम्म अध्ययन गरिरहेका छन्। उच्च पदमा पुग्न सफल हुनुभएका विद्यार्थी भाइबहिनीहरूलाई सफलताका लागि विद्यालय हार्दिक बधाई दिन चाहन्छ। साथै यसै वर्षदेखि हाम्रो विद्यालयमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट सिटिभिटीबाट सम्बन्ध लिएर 3 वर्षे प्राविधिक शिक्षा व्यवहारिक शिक्षा प्रदान गर्नमा मद्दत पुग्ने विश्वास लिएका छौँ। 2047 सालका ब्याचका पूर्व विद्यार्थीहरूले आयोजना गर्नुभएको यस पहिचानसहितको सम्मान कार्यक्रममा आयोजक पूर्व विद्यार्थी भाइबहिनीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूले गर्न लाग्नु भएको यस क्षेत्रको पहिलो पहिचानसहितको विशिष्ट पहिलो व्यक्तिलाई सम्मान गर्ने कार्यक्रमले यस क्षेत्रमा छरिएका विशिष्ट प्रकारका व्यक्तिहरूलाई प्रकाशमा ल्याउने काम गरेको छ। यसबाट सबैमा ऊर्जा र प्रेरणा मिलेको छ। उहाँहरूको भविष्य अझ उन्नति र प्रगति हुँदै जाओस् र हाम्रा नयाँ पुस्ताले उहाँहरूबाट सिक्ने अवसर पाइरहन् भन्ने कामना गर्दछु। पुनः यस्तो सम्मान कार्यक्रमको आयोजना गर्नुभएकोमा सम्पूर्ण सहभागी पूर्व विद्यार्थीहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै सफलताको कामना गर्छु। आफ्ना विभिन्न राष्ट्रिय महत्त्वका कार्यहरू व्यस्त रहँदा रहँदै पनि यस कार्यक्रममा पाल्नुभई हामीलाई हौसला र प्रेरणा दिनुभएकोमा सम्माननीय उपराष्ट्रपतिज्यूलाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु। सम्मानित व्यक्तिहरूलाई बधाई ज्ञापन गर्दछु। कार्यक्रममा पाल्नुभएका सम्पूर्ण व्यक्तिहरूप्रति हार्दिक आभार गर्दछु। अन्तमा आज हारेर पनि मैले जितेको अनुभव गरेको छु। हाम्रा 47 सालका ब्याचका विद्यार्थी भाइ बहिनीले यत्रो विशाल कार्यक्रम सफल भएकोमा म विद्यालयका शिक्षक, विद्यालयको परिवार, यो क्षेत्रकै आज चाहिँ नि उँचो शिर भएको छ। यसप्रति सम्पूर्ण विद्यालयका प्रज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र यत्रो लामो र्याली हेरेर र्याली हिँडेर हामीलाई सहयोग गर्नुभएकोमा, यो कार्यक्रमलाई सफल पारिदिनु भएकोमा विद्यार्थी भाइ बहिनीहरूलाई पनि पुनः हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अन्त्यमा कार्यक्रमको सफलताको कामना गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद बुढानिलकण्ठ माध्यमिक विद्यालयका प्रधान अध्यापक आदरणीय गुरु दीपक कार्कीज्यूलाई। यहाँले दीपक कार्कीज्यूले स्कुलको जुन विद्यालयको बारेमा आफ्ना भनाइहरू राख्नुभयो र हामीले गरेका कामहरूको बारेमा र यहाँ आज उपस्थित भएर जो सम्पूर्ण विद्यालय महिला समाजसेवीहरू र विभिन्न विद्यालयका प्रज्यूहरू यो बाजा गाजासहित जुन किसिमको आज हाम्रो उल्लासमयपूर्ण र्याली सम्पन्न भएको छ, त्यसैले उहाँले धन्यवाद दिँदै आफ्नो आभार व्यक्त गर्नुभयो। त्यसै कारणले विद्यालयका प्रहरीलाई धन्यवाद दिन चाहन्छु। नाम भन्न चाहन्छु सहयोगीदाताहरूको सुरेन्द्र ठकुरीबाट 1,25,000, सकुल शाहबाट 51,111 रुपियाँ, शिशु मिलन इङ्ग्लिस बोर्डिङ स्कुलबाट हामीलाई 100वटा टी सर्ट छापिदिनु भएको छ। त्यसै गरी बाल विकास बोर्डिङ हाई स्कुलबाट स्वागतद्वार हाम्रो यो पश्चिमपट्टि दायाँपट्टि स्वागतद्वार निर्माण गरिएको छ, हाम्रो विद्यालयको स्वागतद्वार यो बाल विकास बोर्डिङ हाई स्कुलबाट प्राप्त भएको। त्यसै गरी सुदर्शन पौडेलबाट 1,10,000, त्यसै गरी राजाराम भण्डारीबाट 1 लाख रुपियाँ प्राप्त भएको छ। यो सहयोगी हातहरूलाई पनि हामी आयोजकको तर्फबाट मुरीभरि धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। त्यसै गरी अब हामी मन्तव्यलाई जोड्ने अनुमति चाहन्छु। आफ्ना गहन मन्तव्य राखिदिनु हुन भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान नेपालका केन्द्रीय अध्यक्ष श्री भवेश्वर पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका सम्माननीय उपराष्ट्रपतिज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिहरू र यस कार्यक्रमबाट सम्मानित व्यक्तित्वहरू, विभिन्न विद्यालयका प्राध्यापक मित्रहरू र यस कार्यक्रमलाई सफल बनाउनको निमित्त उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूप्रति र पत्रकार बन्धुहरू र सुरक्षाकर्मीहरूप्रति सर्वप्रथम भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियानको तर्फबाट हार्दिक नमस्कार टक्र्याउँदछु। सर्वप्रथम यस कार्यक्रम आयोजना गर्नुहुने आयोजक मित्रहरूलाई भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि हार्दिक स्वागत गर्न चाहन्छु। अभियानलाई यस कार्यक्रममा मन्तव्य राख्ने अवसर मिलेको हुँदा म छोटो चर्चा गर्न चाहन्छु। नेपाली समाजको सामाजिक र आर्थिक रूपान्तरणको निमित्त नेपालको राष्ट्रिय स्वाधीनताको रक्षाको लागि नेपालको संविधान निर्माण र कार्यान्वयनको निमित्त र यो देशलाई छिट्टै समुन्नत समृद्ध नयाँ नेपाल निर्माण गर्नको निमित्त विगत एक दशकदेखि भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियानले निरन्तर भ्रष्टाचार विरुद्ध आन्दोलन गर्दै आएको छ। अभियानले दर्जनौं भ्रष्टाचारीलाई रङ्गेहात कारवाही गराउन सफल भएको छ। साथै देशको सबैभन्दा ठुलो समस्याको रूपमा उच्च तवरले दबाब दिँदै आएको छ। यही क्रममा म के भन्न चाहन्छु भने परिवर्तनका उपलब्धिहरूलाई संस्थागत गर्ने हो भने नेपाली समाजका प्रतिभाहरूलाई, नेपालको चल अचल सम्पत्तिलाई र यो राष्ट्रलाई विश्व सामु खडा गर्ने हो भने यो देशमा व्याप्त भ्रष्टाचारका विरुद्ध सङ्गठित हुन जरुरी छ र यो भ्रष्टाचार विरुद्ध आन्दोलन अगाडि बढाउँदै गर्दा यस ऐतिहासिक, धार्मिक, सांस्कृतिक महत्त्व बोकेको यस बुढानिलकण्ठ क्षेत्रले पनि ठुलो सहयोग गर्दै आएको छ। त्यसैले पनि आज यो कार्यक्रममा मन्तव्य दिँदै गर्दा यस क्षेत्रको विकासका निम्ति, यस क्षेत्रका जनताको उन्नति र प्रगतिको निम्ति भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान नेपाल तपाईहरुसँग एकता र सहकार्य गर्न तयार रहनेछ। साथै यस कार्यक्रममा धेरै अरू कुरा गरिरहन भन्दा देश स्थानीय तहको निर्वाचनको दिशामा अगाडि बढिरहेको छ। त्यसको लागि।
पहिचान सहितको पहिलो सम्मान तथा नागरिक अभिनन्दन कार्यक्रम 2074 सम्मान पत्र। काठमाडौँ जिल्ला बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 6 निवासी तपाईँ श्री खड्गबहादुर खड्काज्यूले यस पूर्व विद्यार्थी 2047 बुढानिलकण्ठ माध्यमिक विद्यालय बुढानिलकण्ठद्वारा आयोजना गरेको नगर स्तरीय पहिचान सहितको पहिलो सम्मान तथा नागरिक अभिनन्दन कार्यक्रममा बुढानिलकण्ठ नगरपालिका भित्रबाट ज्येष्ठ नागरिक विधामा पहिलो हुनुभई आफ्नो जन्मभूमि, राष्ट्र र जनताको लागि पुर्याउनु भएको अविस्मरणीय योगदानको उच्च मूल्याङ्कन गर्दै नागरिक र माला लगाई उहाँलाई सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। पुनः पहिलो हुनुभएको श्री अर्जुन बहादुर देउजा छेत्रीज्यूलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। पालिकाबाट पहिलो हुनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई दिन चाहन्छु बुढानिलकण्ठ पूर्व विद्यार्थी 2047 को तर्फबाट। यहाँले ताली बजाई उहाँ कपन 11मा बस्नुहुन्छ, बुढानिलकण्ठ नगरपालिका कपन 11मा बस्नुहुन्छ। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। साथीहरूलाई फोटो सेसन गरिदिनु पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
खिचिदिनु न यसरी।
यहाँहरूलाई थाहा नै होला, बुढानिलकण्ठ माध्यमिक विद्यालयका पूर्व शिक्षक पनि हुनुहुन्छ। उहाँले हामीलाई हातले ठुङ हानी हानी पढाउनुहुन्थ्यो। यहाँहरूले कसैले थाहा होला, हामीसँगै पढ्ने साथीहरूलाई। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। आदरणीय गुरु दामोदर प्रसाद भण्डारी।
पर्मिसनै ल्याएर आएको हजुर, उहाँको पर्मिसन लिएर यहाँसम्म तीर्थ भ्रमण गर्छु यहाँसम्म हजुर। हामी अटेरी भए आयो
त्यसै गरी ताली बजाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यो एकदमै जागरुकको विषय हो, त्यसैले आफ्नो योगदान सुरु गर्नुभएका हाम्रा आदरणीय गुरु बुढानिलकण्ठ नगरपालिकाबाट प्रमा पहिलो हुनुभएका श्री वेदबहादुर खड्काज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। शैक्षिक क्षेत्र र सामाजिक क्षेत्रमा आफ्नो योगदान पुर्याउनु भएछ। आदरणीय हाम्रा गुरु हुनुहुन्छ, बुढानिलकण्ठ नगरपालिकाबाट पहिलो सरकारी प्रधान अध्यापक हुनुहुन्छ। उहाँलाई अभिनन्दन गरिँदैछ। तालीका साथ, गडगडाट तालीका साथ स्वागत गरौँ। उहाँलाई हाम्रो टिमबाट बधाई दिन चाहन्छु, धेरै धेरै बधाई दिन चाहन्छु। अब म अर्को भन्दैछु,
हजुर। म एउटा सानो कार्यक्रममा छु मामा,
लिस्ट अनुसार निजी विद्यालय प्रमुख र चुनीखेल हुनुहुन्छ।
अलिकति गाह्रो भयो।
उहाँ चाहिँ निजी विद्यालय प्रमुखमा पहिलो विधामा पर्नुभएको छ। उहाँलाई बधाईका साथ धन्यवाद दिन चाहन्छौँ। ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपतिज्यूबाट सम्मान हुँदैछ, ग्रहण हुँदैछ।
यता फर्किनु भन्नुहोस् न, यता फर्किनु भन्नुहोस् न।
ल अब पहिलो क्याम्पस प्रमुख